देशका जनताहरूलाई सुख शान्ति कसरी आउँछ होला?
देशका जनतालाई सुख शान्ति न्यायबाट आउँछ, न्याय विकल्प अरू केही उपाय छैन। धन्यवाद।
अनि खास वास्तवमा यो चाहिँ यो मान्छेले मान्छेलाई एकअर्कालाई दुःख दिन्छ नि, यो दुःख दिनेलाई पनि के गर्नुपर्छ होला?
त्यो चाहिँ एक अर्कालाई दुःख दिनेहरूलाई त्यसलाई कस्तो छ भने बाधा गरिरहनेलाई काँडाको विस्तार काँडा डस्याएर त्यसमाथि रगेटिन्छ क्या परमात्माको निम्तिमा। यो यहाँ फल हुन्छ दुईवटा तल, त्यो पेनिसदेखि पछाडिपट्टि क्या, त्यसलाई फालिदिने, काटेर फालिदिइरहनु भएको छ अहिले हिजो आज।
हजुर, धेरै दर्शकहरूले के भन्नुभयो भन्दा बुवाले चाहिँ पीएचडी गरेको होइन अनि यस्तो मान्छेलाई चाहिँ मिडियामा ल्याउने भनेर भन्नुभयो होइन। हजुरले पीएचडी गरेको हो होइन भनिदिनुहोस् न।
मैले पीएचडी गरेँ, डाक्टर अफ फिलोसफी गरेको छु कैयौँ विषय। पुजी मेरो, म धनी मान्छे क्या, रोमकान्त भण्डारी श्रीकृष्ण भगवान् ग्रेटनेस किङ स्टार लान्सन टप सेक्युरिटी, बहुत धनी।
मलाई भन्दा पनि सम्पूर्ण देशवासीहरूलाई एकदमै एउटा ज्ञानी कुरा गरिदिनुहोस् न, जुन चाहिँ सम्पूर्ण देशवासी आमा बुवाले तपाईँलाई हेर्न खोज्नुहुन्छ होइन, र चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बुवासँग आध्यात्मिक ज्ञान पनि छ होइन, त्यो आध्यात्मिक ज्ञानको कुरा पनि सोध्नु न भन्नुभएको छ, एकचोटि भनिदिनुहोस् न है।
हो त मेरो विषयमा त मेरो हिंसा गर्न हुन्न भन्ने परमात्माले भनिबक्सेको छ। र परमात्माले तँलाई देखेपछि 80 लाख कोटी होम गरे जति पुण्य छ। तँलाई जसले दिनको एक फेर देख्छ, दिनको एक फेर त आज देखेपछि भोलि पनि 80 लाख, पर्सि पनि 80 लाख कोटी होम गरे जति पुण्य छ।
हजुर, बुवाले पैसाभन्दा पनि अरू कागजहरू धेरै राख्नुभएछ के है।
ल
ल, यसलाई टी सर्ट खोल्नु त, यो प्यान्ट र यो ज्याकेट र उस खोल्नु त एकैछिन, त्यो पनि खोल्नु, त्यो अलि मिल्दैन कि बुवा, त्यो एकचोटि यसो गरौँ, त्यो खोलौँ, त्यो खोलेपछि यो लगाउँ, त्यसपछि बाहिरबाट बरु त्यो लगाउनु होला होइन।
यो त नहालौँ।
बुवा यो पहिलाभन्दा त दुब्लाउनु भएछ नि त हजुर। यो म टाँक खोलेर दिन्छु नि है, यो लगाउनु त बुवा। ठिक भयो, ठिक छ, पख्नु है त बुवा, पख्नु त।
हजुर ठिक छ। अब यो लाउँछ, फोटो खिच्ने होइन,
यो टाँक, अब यसलाई तपाईँले टाँक लगाउनु पर्यो, टाँक लगाउनु पर्यो। अनि यो माथि पनि लगाउनु त मिल्छ, हजुरले लगाउनु मिल्छ,
यत्तिकै फुलाटे
खुल्ला ठिक हुन्छ। त्यसो भए यसो गरौँ, यो प्यान्ट पनि कस्तो हुन्छ एकचोटि चेक गरौँ न है। प्यान्ट हजुर, एकचोटि प्यान्टलाई चेन्ज गरिदिनु त, त्यो खोल्नु एकचोटि हजुर। अलि धुलोमा भयो होइन बुवा, धुलोमा भयो।
हजुर
ओहो, एकदम नापे चाहिँ भयो त बुवा है।
हजुर
हजुरसँग बेल्ट छ कि छैन नि बुवा?
बेल्ट छैन,
बेल्ट छैन है। ए ओहो, बेल्ट रहन्छ भनेपछि यसो गर
ठिक हुन्छ। बेल्ट मैले अहिले लाउँछु, यो झिकेर राख्छु।
हजुर, झिकेर राख्नुहुन्छ, पख्नु म दिन्छु बेल्ट, मसँग भएको बेल्ट दिन्छु म तपाईँलाई है त।
यो त्यो पाइन्टको त भयो, लाउनुहोस् के त पाइन्ट
होइन, मैले तल गएर लिन्छु नि त है, म तल गएर लिन्छु।
त्यहाँ।
एकचोटि हेर्नु है त, यो तपाईँलाई बेल्ट ठिक हुन्छ कि हुँदैन। ल, यो यहाँनिर छिराउने, यो यहाँनिर छिराउने त। यसो गर्नुपर्ने भयो, माथि दमाई दाई हुनुहुन्छ नि, उहाँलाई चाहिँ अलि साँगुरो मेरो साइजको बनाइदिनु बाबु भन्नु, अनि त्यसपछि उहाँले बनाइदिनुहुन्छ है। बनाइदिनुहुन्छ।
अनि यो यस्तो गरेर लगाइसकेपछि यसलाई यसरी लगाउने है, थाहा छ नि हजुरलाई।
हुन्छ।
अनि यसलाई चाहिँ यता छिराइदिने, यता छिराइदिइसकेपछि हजुरको साइजको त बन्यो, तर चाहिँ अझै फिटिङ चाहिँ अलि भएन, किनकि हजुर अलि मोटो घाटो हुनुहुन्छ कि भनेर मैले यति ठुलो साइजमा बनाइदिएको थिएँ होइन।
हजुर।
हजुर दुब्लाउनु भएछ पहिलाभन्दा बुवाले। अब चाहिँ यो सर्ट नलाउँदा कस्तो हुन्छ बुवा?
अनि सर्ट त लाउने हो।
सर्ट चाहिँ हजुरको मैलिएछ के बुवा? म अर्को पटक आउँदा हजुरलाई जाडोमा लगाउने ज्याकेट ल्याइदिन्छु नि है, हुन्छ बुवा?
यो
मलाई पैसा दिइसक्नुभयो तपाईँले?
यहाँ अर्को किसिमको पैसा पनि दिन्छ होइन, राम्रो किसिमको
होइन के पर्दैन बुवा, प्लिज पर्दैन के मलाई। यो त
यो दुईवटा दिनु पर्यो। यो होइन, यो पैसा हो क्या, रुमाल साट्नु भयो ल राख्नु हो।
रिचार्ज कार्ड हो त यो। ओहो रुबल हो है। ए दुईवटा छ बुवा,
खै कतिवटा थियो? हुन्छ दुईवटा दिनु।
दुईवटा छ होइन।
हजुर
ए अनि फेरि मैले एउटा कुरा गर्छु नि हजुरलाई है, यो यसलाई झोलामा राख्नु पऱ्यो, यो कपडालाई झोलामा राख्नु, यो ज्याकेट लगाउनु पऱ्यो, यो कपडालाई केही हुँदैन, ज्याकेटमा राख्न मिल्छ नि बुवा।
हजुर। यसमा फेरि द्रव्य धेरै छ
अँ ज्याकेटमा राख्न मिल्छ। त्यो भएको हुनाले
यही किसिमको।
मैले चाहिँ अहिलेलाई यो कागज फालिदिएँ। अहिले भर्खरलाई यसो नास्ता गर्नलाई मैले चाउचाउ मात्र ल्याइदिएँ होइन, बाटोमा अलि मिलेन।
बाबु यो लाउँछु म अहिले, केही हुन्न, मैला छैन कि
होइन अहिले भर्खर नलगाउनु बुवा, नलगाउनु न बुवा।
केही हुन्न बाबु, केही हुन्न क्या, यो द्रव्य छ लाउँछु।
हजुर लगाउनुहुन्छ? ए गर्मी भयो भने खोल्नु होला है। यसो उठ्नु, मैले चाहिँ त्यहाँ साथीलाई देखाइदिन्छु कि यो कस्तो भयो भयो भएन भएन भनेर देखाइदिन्छु।
के
त्यसपछि यसो निकाल्नु त।
फोटो नखिचेको?
मैले साथीलाई देखाइदिन मात्र हो है। ती बाललाई चाहिँ बाल काट्ने होइन बुवा, बाल काट्ने होइन,
हजुर हजुर, काट्ने होइन, राख्ने
बाललाई थोरै काटौँ न, छोटो बनाऊँ न है, हुन्छ? एक दिन समय मिलाएर आउँछौँ हामी, छोटो बनाउँला है त, हुन्छ?
होइन, छोटो बनाउनु।
नबनाउने? ल ठिकै छ। मलाई चाहिँ के भनिदिनुहोस् भन्दा सम्पूर्ण देशवासीहरूलाई दसैँको शुभकामना कसरी दिनुहुन्छ हजुरले? दसैँको शुभकामना कसरी दिनुहुन्छ, दसैँ अनि तिहारको?
सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामय मुखम करोति वाचालम पङ्गुलम जयते गिरियम। सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा सबै सुखी हुन्, सबै निरोगी हुन् र ट्राई गरे, मेहनत गरे सगरमाथाको शिरमा लङ्गडाहरू पनि पुग्न सक्छ।
ए अनि बुवाले चाहिँ धेरै दर्शकहरूले के भन्नुभयो भन्दा बुवाले चाहिँ पीएचडी गरेको होइन अनि यस्तो मान्छेलाई चाहिँ मिडियामा ल्याउने भनेर भन्नुभयो होइन। हजुरले पीएचडी गरेको हो होइन भनिदिनुहोस् न।
मैले पीएचडी गरेँ, डाक्टर अफ फिलोसफी गरेको छु कैयौँ विषयमा। अनि पछि म गणितमा पीएचडी छु, अङ्ग्रेजीमा पीएचडी छु, म गणितमा भागमा पनि पीएचडी छु। अनि पछि भाग भन्ने हिसाब हुन्छ नि, पीएचडी छु।
हजुर
त्यसपछि गुणामा पीएचडी छु, 10 शङ्खको पीएचडी गरेको छु, 10 शङ्ख लेख्ने तरिका।
हजुर हजुर
त्यसपछि अरू यो गाउरी ताउला सुन, त्यो सुन भनेको मैले हो, तामा हो त्यो पहिला।
हजुर हजुर
त्यस्तै काँचलाई सुन भनेको मैले हो, सिसालाई चाहिँ महँगो छ सुन जस्तै भनेको मैले हो।
हजुर
त्यस्तै एवं प्रकारले कसकुटो सिलट सब सुन भनेको मैले हो, चाँदी भनेको परमात्माले हो।
हजुर
र यी सबमा पीएचडी छु म।
हजुर।
हात लाग्ने अन्तिममा अगाडिपट्टिको जुन आउँछ त्यो डाइरेक्ट राखेर गल्ती हुन्न भन्नेमा पनि गणितमा पीएचडी गरेको छु। एवं प्रकारले अरू पिएचडीहरू छन्।
ए अनि जुन पीएचडी को सर्टिफिकेटहरू हजुरसँग छ कि छैन बुवा?
सर्टिफिकेट त परमात्माबाट आदेश हुन्छ, देशको कार्यक्रम कस्ता किसिमले हुने हो, यसको चाहिँ युद्धको फाइनलमा सब रेडी हुन्छ।
ए
यहाँ युद्ध छ, भयानक युद्ध छ, परमात्माबाट यो आदेशअनुसार
देशमा युद्ध छ बुवा? ए
यो कार्यक्रम समाप्त हुँदा फेरि त्यो कार्यक्रम सुरु हुन्छ।
ए हाम्रो देशमा शान्ति कहिले आउला बुवा?
हाम्रो देशमा शान्ति अवश्य हुन्छ, परमात्माबाट भनिबक्सिएको छ। यो अन्यायको समाधान हुन्छ र क्रान्तिको समाधान हुन्छ र यहाँ चाहिँ बहुतै राम्रो हुन्छ भनिबक्सेको छ।
ए देश राम्रो सुन्दर हुन्छ है देश।
सर्वोत्तम सूर्यनारायणले भनिबक्सेको।
ए
सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणै न्याय हुन्छ।
ए पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ बुवा हजुर?
हजुर,
हजुर पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ भन्नाले यो अहिले चलिरहेको समयमा केमा व्यस्त हुनुहुन्छ हजुर?
कस्तो पछिल्लो समयमा म त उयो अब यो न्यायको कुरा हो कि र राजनीति कुरा हो, देवनीति कुरा हो र जहीँ पनि बनाउने भन्ने कुरा हो कि र राष्ट्र बनाउने, विश्वमा चाहिँ सबै बन्ने विश्व नै सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मण चाहिँ बनाउने, न्याय गरेपछि बन्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर। ए ए देशका जनताहरूलाई सुख शान्ति कसरी आउँछ होला?
देशका जनतालाई सुख शान्ति न्यायबाट आउँछ, न्याय विकल्प अरू केही उपाय छैन।
ए
न्याय भएन भने सब पचेर जान्छ, बिग्रिएर जान्छ।
हो है।
जहाँ पनि प्रशासन ठिक हुनुपर्छ र न्याय गर्नुपर्छ। जसले पनि जन्मेपछि बालकले देश बनाउने भन्ने कुरा छ, यिनी भविष्यका कर्णधार हुन् भन्ने कुरा छ नि पढाउँदाखेरि पनि।
ओहो। हजुर।
त्यस्तो के हो भने जीवनभर सबले न्याय गर्ने, त्यही
हजुर। ए भनेपछि युवा वर्गहरूलाई चाहिँ राजनीति गर्न दिनुपर्छ कि पर्दैन?
हो। युवावर्ग राजनीति गर्न आफ्नो इच्छाअनुसार बालकले जुन विषय लिन्छ त्यसैमा हुन्छ। कोही डाक्टर पाइलट पढ्छ, कसैले कोही चाहिँ राजनीतिमा लाग्छ, कोही आचार्य पढ्छ, कोही चाहिँ ब्यारिस्टरी गर्छ बेलायतमा गएर, त्यस्तै एवं प्रकारले राजनीति कोही परमात्मामा तप गर्छ, जटा पाल्छ, खालि अग्नि तप गर्छ, आफ्नो इच्छा अनुसार गर्छ।
हजुर। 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 हजुर।
यो द्रव्य गाडी, बस गाडी ड्राइभर साहबले आफै लानु होला।
हजुर। हजुर।
यहाँ भएका बसमा भएका सम्पूर्णले जुत्ता कपडा बेल्ट चुरा घडी बालामाला झोला आफै लाउनु होला।
हजुर। खास हजुरले यो जुत्ता
ड्राइभर साहबले बस गाडी आफै लानु।
यो जुत्ता कपडा बेल्ट चाहिँ किन लैजाने भनेर भन्नुहुन्छ बुवा हजुरले?
यो तिनी मेरा सम्पत्ति हुन् क्या, मैले भनिदिएपछि त्यो झुडाउने मात्रै हो, त्यो भिरेर मात्रै अर्काको पुँजी के स्वाद हुन्छ र भनिदिएपछि आफ्नो उयो एकदम मिहिनेत गरेर कमाएको जस्तो एउटै हो, किनेको र त्यो एउटै हो।
हजुर। अँ अँ हुँदैन। हो अँ हो त नि।
पुँजी मेरो, म धनी मान्छे क्या, रोमकान्त भण्डारी श्रीकृष्ण भगवान् greatness king star lines and top security, बहुत धनी, धनी व्यक्ति।
हजुर धनी हुनुहुन्छ है?
मानिस
कसरी धनी हुनुभयो बुवा हजुर?
धनी भएको पहिलेदेखि जन्म जन्मान्तर पहिले पहिले प्राचीन समयबाट जो म पैसा कमाउनेमा ट्राई गर्ने, परमात्माको नीतिमा पनि राम्रो कुरा बोल्ने, अलि तपस्याबाट पनि होला, परमात्माबाट दया भयो।
ओहो हो र। अनि यसो गरौँ न बुवा, मलाई भन्दा पनि सम्पूर्ण देशवासीहरूलाई एकदमै एउटा ज्ञानी कुरा गरिदिनुहोस् न, जुन चाहिँ सम्पूर्ण देशवासी आमा बुवाले तपाईँलाई हेर्न खोज्नुहुन्छ होइन, र चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बुवासँग आध्यात्मिक ज्ञान पनि छ होइन, त्यो आध्यात्मिक ज्ञानको कुरा पनि सोध्नु न भन्नुभएको छ, एकचोटि भनिदिनुहोस् न है।
त मेरो विषयमा त मेरो हिंसा गर्न हुन्न भन्ने परमात्माले भनिबक्सेको छ। र परमात्माले तँलाई देखेपछि 80 लाख कोटी होम गरे जति पुण्य छ। तँलाई जसले दिनको एक फेर देख्छ, दिनको एक फेर त आज देखेपछि भोलि पनि 80 लाख, पर्सि पनि 80 लाख कोटी होम गरे जति पुण्य छ।
हजुर। ए
र मेरो परिचय यही हो। तपाईँको प्रश्नको कुरा के थियो? त्यही
मैले प्रश्नको कुरा के थियो भन्दाखेरि सम्पूर्ण देशवासीहरूलाई जुन यो काटमार गर्ने अनि व्यसन विकारमा लाग्ने यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ?
ओ त्यही त काटमार गर्न हुँदैन, अहिंसा परमो धर्म परमात्माले भनिबक्सेको छ, भगवान् बुद्धले भनिबक्सेको छ, भारतको महात्मा गान्धीले भनिबक्सेको छ, हिंसा गर्न हुँदैन। बाख्रो काट्नेलाई, कुखुरा काट्नेलाई 80 वर्ष जेल यहीँ जो छ, गाई काट्नेलाई 200 वर्ष जेल छ। एवं प्रकारले अब दरगाहमा त कति कति पाप छ गरे, बाख्रो काट्ने कुखुरा काट्नेलाई पनि हिंसा गर्न हुँदैन।
हजुर।
अहिंसा परमो धर्म परमात्माले भनिबक्सेको, हिंसा नगर्नु ठुलो धर्म।
ठुलो धर्म हो है। ए अनि अहिले त मान्छेले मान्छेलाई मार्न थालिसके, यसलाई के भन्नुहुन्छ हजुरले?
यही मान्छेले मान्छेलाई मार्नलाई उसलाई कडा कारवाही हुन्छ, 300 वर्ष जेल हुन्छ, त्यस्तै हुन्छ।
हजुर।
र बालाई र मलाई मार्नेलाई अर्को तल्लो फल काटिदिने चलन छ, ती काटेरै फालिदिनुहुन्छ। यो यहाँ फल हुन्छ दुईवटा तल, त्यो पेनिसदेखि पछाडिपट्टि क्या, त्यसलाई फालिदिने, काटेर फालिदिइरहनु भएको छ अहिले हिजो आज।
हजुर। ए भन्नाले यो के गर्नेलाई त्यस्तो हुन्छ?
मलाई बालाई मार्ने, मेरो बालाई मार्ने, दिननाथ भण्डारीलाई मार्नेलाई र मलाई हान्ने पिट्नेलाई मार्नेलाई त्यो काटेर फटाफट फालिदिनुहुन्छ। त्यो नीतिमा छ, परमात्माको बडा नीतिमा त्यो गरिरहनु भएको छ।
हो है। ओहो।
हिजो आज चलिरह त्यो अहिले धनाधन।
हो। अनि खास वास्तवमा यो चाहिँ यो मान्छेले मान्छेलाई एकअर्कालाई दुःख दिन्छ नि, यो दुःख दिनेलाई पनि के गर्नुपर्छ होला?
त्यो चाहिँ एक अर्कालाई दुःख दिनेहरूलाई त्यसलाई कस्तो छ भने बाधा गरिरहनेलाई काँडाको विस्तार काँडा डस्याएर त्यसमाथि रगेटिन्छ क्या परमात्माको नीतिमा। दुःख दिइरहने, करकराइरहने, त्यसलाई यातना दिइरहन खोज्नेहरूलाई सजाय त्यस किसिमको छ, परमात्माले भनिबक्सेको छ।
ओहो।
यस्तो काँडा डस्याउने, त्यसैमाथि लतार्ने, त्यस्तो काँडाको ठाउँ बनाएर लतार्ने, त्यस्तो किसिमको यातना,
हजुर। ओहो। ए अनि एउटा कुरा गरौँ न बुवा, दुःख दिनु हुँदैन है।
दुःख दिन अर्कालाई हुँदैन।
ए भगवान् गौतम बुद्धले के भन्नुहुन्थ्यो सम्पूर्ण सारा जगतलाई के के भन्नुहुन्थ्यो?
भगवान् बुद्धले अहिंसा परम धर्म उहाँले त्यही भन्नुहुन्थ्यो क्या, उहाँले पनि भगवान् बुद्धले।
हजुर।
र भगवान् बुद्धले बाटामा जाँदै हुनुहुन्थ्यो, एउटा बिरामी देख्नुहुन्छ, म पनि मेरो देह पनि एक दिन यस्तै हुने हो भन्नुहुन्छ। एउटा लास देख्नुहुन्छ, मेरो देह पनि यस्तै हुने हो भन्नुहुन्छ। त्यस्तै कोही जलाइरहेको देख्नुहुन्छ, मेरो देह पनि एक दिन यस्तै जल्ने हो भन्नुहुन्छ। यस्तै अवस्थालाई देखेर उहाँ प्रभावित हुनुहुन्छ र उहाँले गया, भारतको गया भन्ने ठाउँमा गएर तपस्या गर्नुभयो। राहुल नाम
भारतको गया हो कि नेपालको लुम्बिनी भन्ने ठाउँमा?
भारतको गया लुम्बिनी भन्ने यहाँ नेपालमा त उहाँ जन्मेको हो,
हजुर
तनहुमा जन्मेको हो।
हजुर हजुर।
उहाँले चाहिँ त्यही हो राहुल नाम गरेको छोरो, राहुल नाम गरेको छोरो म आफै थिएँ त्यति बेला। मैले इङ्ग्लिसमा पढेको more than 2500 years ago Gautam was born in Lumbini भनेर पहिलाको इङ्ग्लिसमा यसलाई शुद्ध्याएर भन्दा अर्कै तरिकाले भन्नुपर्छ।
ओहो। हजुर।
मैले गरेको पिएचडीमा हजुरसँग छिटै बोल्नु परेको भएर र त्यो चाहिँ त्यहाँ गएर उहाँले तप गर्नुभयो।
ए ए हजुर
राहुल नाम गरेको छोरो सुन्दरी पत्नी बाबा हजुरबाले बिहा गरिदिनु भयो।
हजुर
तर त्यो पनि सब त्यागेर राहुल नाम गरेको छोरो सुन्दरी पत्नी त्यागेर भारतको गया भन्ने ठाउँमा गएर तपस्या गर्नुभयो र विश्वमा घनघोर धर्मको प्रचार गर्नुभयो। त्यहाँबाट तपस्याबाट फर्केपछि र बौद्ध धर्म अवलम्बीहरू, बौद्ध धर्म मान्नेहरू संसारमा धेरै छन् र ठुला ठुला मन्दिर विभिन्न ठाउँमा छन्, दीननाथ भण्डारीका, भगवान् बुद्धका।
हजुर हजुर।
र भगवान् बुद्ध यस्तै किसिमको हुनुहुन्थ्यो।
ए
के सोध्नु थियो प्रश्नको अनुसार?
त्यही नै हो, मैले सोधेको वास्तविकता त्यही नै थियो।
भगवान् बुद्धकै पनि सिद्धान्त अहिंसा परमो धर्म, हिंसा नगर्नु ठुलो धर्म हो भन्नुभएको छ।
अनि ए
अघि त्यही भन्नुभएको थियो र भगवान् बुद्ध हुँदा अहिले कस्तो।
ए हजुर हजुर। अनि बुवा हजुरले हामीलाई एकदमै अमूल्य समय दिनुभयो, हजुरको एकदमै अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है बुवा।
हजुर बाबु ल अब हुन्छ उठौँ।
हुन्छ, हस् ल हस्। हजुरलाई प्यान्ट ठिक भएको छ नि है बुवा?
हजुर ठिक छ बाबु, ठिक
ठिक छ।
भयो, त्यो लाउँछु
म अर्को पटक आउँदा हजुरलाई ज्याकेट ल्याइदिन्छु नि है।
बाबुको आफ्नो इच्छा त
ज्याकेटमा चारैतिर द्रव्यहरू राख्न मिल्ने खालको ज्याकेट ल्याइदिन्छु नि त है। त्यतिखेर चाहिँ यो बाहिरको कपडा चाहिँ निकालेर होइन, मान्नुहुन्न, हजुर चाहिँ एकदमै ज्ञानी मान्छे हुनुहुन्छ।
नल्याइदिएमा पनि दुःख मान्दैन क्या, ल्याइदिए लगाइदिए। हजुर।